मेरो यात्रा चाहिँ यहाँदेखि सुरु हुँदैछ। अब चाहिँ म एक्लै छु। कुनै कुनै कुरा चाहिँ जति गर्दा पनि हुँदैन अरे क्या, अनि त्यस्तो कुराहरूमा चाहिँ हामी अल्झिनु हुन्न अरे। त्योभन्दा नि ठुलो सफलताले तपाईँले पर्खिरहेको हुनसक्छ अरे क्या। र सुनसान छ यस्तो जङ्गलमा म चाहिँ यहाँदेखि हुँदै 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 त्यहाँ पुग्नुपर्ने हो म। अति नै हावा लागिरहेछ अहिले चाहिँ। ठ्याक्क म चाहिँ ठ्याक्क आएँ होइन, त्यहाँ ठ्याक्क गाडी आइदिरहेको भने क्या। भाइ भेटिसकेको छ, अब ऊ चाहिँ घर, म चाहिँ फेरि दाङ हुन्छ क्या। गाउँदेखि सहर आउँदाखेरि फर्स्ट टाइम आज राम्रो गाडी चढ्न पाइयो क्या। सो हेलो नमस्ते, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियो अनि नयाँ भ्लगमा है। अनि के कस्तो छ भिडियो भनेर थाहा पाइसक्नु भएको छ होइन। अनि आजको ट्राभल भ्लग बन्दैछ, अनि हाइलाइटहरू यसो हेरेर थाहा पाइसक्नु भएको छ के कस्तो छ भनेर। सो गाइस let's see, हेर्नु होला। आज अलि हतार छ, अनि त्यही नै हतार हतार भएको कारणले हामी चाहिँ अब रोल्पा टु दाङ हुँदैछौँ। अनि धेरै दिनपछि ट्राभलको भ्लग लिएर आएको छु। सो गाइस त्यही हो, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला, हेर्दै जाऊ के कस्तो हुन्छ। Let's see guys सुरु। अब चाहिँ म हिँड्न लागेको, ट्याक्क ब्याग स्याग बोकिसकेको छु। सो गाइस अब मेरो यात्रा चाहिँ यहाँदेखि सुरु हुँदैछ। अब चाहिँ म एक्लै छु है। अब यो जङ्गलको जङ्गलै जङ्गल भएर हामीमा चाहिँ जानुपर्ने हुन्छ। अनि चाहिँ यहाँदेखि हुँदै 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 त्यहाँ जानुपर्छ, त्यहाँ पुग्नु पऱ्यो कि पहिला बस भेट्नलाई चाहिँ। अब अहिले चाहिँ कति ठ्याक्क 11:15 भइरहेछ होइन, सायद त्यही नै हो, 11:15 भइरहेछ। अनि अब यात्रा सुरु भएछ। ऐसोले फुलेर रहेछ यतातिर। अनि यता यो वन जङ्गलै जङ्गल जानुपर्ने हुन्छ, बाटो चाहिँ यस्तो छ। अनि एक्लै छु अलि। अब त्यो अलि कति बजिरहेछ, 11 बजिरहेछ, 12 बजी गाडी भेट्न जाने हो मलाई चाहिँ। 11 सुरु भइरहेछ, बिस्तारै गए पनि पुग्छु, पुग्नु त भ्लग छ र धन्न कुरा गर्दै जान पाएँ। सो हो त्यही अब जाऊँ। यता नि काफल डर फुलेर चाहिँ हेर्नु त, घामले गर्दाखेरि देखा छैन होइन, डर फुलेर छ काफल चाहिँ। तपाईँहरूले ल अब्बै कस्तो भिड हौ। ल यता हेर्न सक्नुहुन्छ काफलहरू डह्रो फुले होइन। आमामा काफल देख्न सक्नुहुन्छ है, यस्तरी फुले आएर काफल कति धेरै है। अब यता कस्तो राम्रो देखेको काफल, काफल बवाल डेन्जर फुले काफल चाहिँ। अनि अहिले चाहिँ अब के हो, यस्तो गर्मी हुन लागिसक्यो यार। अहिले होइन एक्लै छु, गर्मी हुन लागिसक्यो। त्यही जाँदैछौँ हामी चाहिँ। अनि त्यो हावाहरू एकदम धेरै चलिरह जहाँसम्म मलाई लाग्छ देख्न सक्नुहुन्छ। तर सुनसान छ यस्तो जङ्गलमा म चाहिँ यहाँदेखि हुँदै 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 त्यहाँ पुग्नुपर्ने हो म। अब कहाँ तपाईँहरूलाई कहाँ कहाँ देखाउँछु भनेपछि त्यहाँ पुगेपछि देखाउँछु एउटा, त्यहाँ पुगिसकेपछि देखाउँछु, अनि त्यहाँ पुगिसकेपछि देखाउँछु या त्यहाँ। अब हामी चाहिँ त्यो ठ्याक्क 3 क्लिपमा देखाउँछु म चाहिँ तपाईँहरूलाई। यहाँदेखि देखाएको चाहिँ टक्क त्यहाँदेखिको भ्यू कस्तो देखिन्छ हामी त्यहीँ गएर हेरौँ ल। अनि अहिले चाहिँ लास्टै घाम भइरहेछ, एक्लै छु। Then ल देख्न सक्नुहुन्छ यस्तो छ। अनि त्यही नै हो, अब हामी चाहिँ यहाँदेखि जान लाग्छौँ। अब त्यही यहाँदेखि देखाएको भ्यू ठाउँदेखि चाहिँ यताको प्लेस हेरौँ के कस्तो हुन्छ होइन। त्यहाँदेखि देखाएको ठाउँ चाहिँ एउटा ठाउँ यो है, यहाँदेखि चाहिँ यस्तो देखिन्छ बाबा। त्यहाँदेखि देखाएको टिम हामीले चाहिँ यो अघिको ठाउँ। ल अहिले यहाँ आएर अन्त तर यो ठाउँलाई आज म मिस गरेँ यार। अति हावा लाग्छ, यस्तो मजाको हावा लाग्छ, यति खतरा डेन्जर हावा लाग्छ नि यहाँ, यस्तो मन शान्त। तर सरी ठाउँ है, सरी प्लेस मैले आज तिमीलाई मिस गरेँ है, मिस गरेँ। आज चाहिँ बस्न सकिनँ यहाँ चाहिँ, किनकि मलाई एकदम ढिलो ढिलो भएको छ, घाम पनि भइरहेको छ, बिस्तारै हिँडिरहेको छु, त्यही भएर अहिले गाडी छुन सक्छ। त्यही भएर अब हामी चाहिँ गन्तव्यतिर लागिरहेको छौँ। अझै दुईवटा ठाउँदेखि हामी च्यालेन्ज गरेको थियौँ, त्यहाँदेखि हेर्न त बाँकी नै छ। आमामामा यो हावा हावा हावा, ल डेन्जरी हावा लाग्यो नि। आमामा घाममा बेला यतिको हावा लाग्नु भनेको त डेन्जरी हो नि बाबा है, खतरै हावा लाग्यो। ल अब जाँदैछौँ, बाई बाई गाउँ है, म छोडेर जाँदैछु तिमीलाई, अब आउँछु फेरि केही समयपछि। अब त्यही थियो, अब कहिले गाउँ सहर गाउँ सहर त अब छोरा मान्छे भएपछि त भइ नै हाल्छ होइन। अब धेरै सपनाहरू जो कोही पनि झर्छ होइन, जस्ट हुन्छ नि आफ्नो ठाउँ छोडेर अर्को ठाउँमा गएर त्यहाँदेखि काम साम पढ्ने यसरी गर्छ भने धेरै सपनाहरू बोकेर गएको हुन्छ क्या त्यो मान्छेले। म मात्रै होइन, लगायत अन्य धेरै देख्छु क्या म, त्यो म जस्तो हजारौँ लाखौँ देख्छु क्या मान्छेहरू होइन। सबै आफ्ना बेग्लै बेग्लै संसार छ, त्यसमाथि पनि बेग्लै बेग्लै सपना।
इच्छा आकाङ्क्षाहरू बोकेर सबै झरेको हुन्छ नि त होइन। तर सबले सफलता पाउन सक्दैन क्या फेरि, त्यो नि त्यहाँ पनि छ होइन। अनि जस मेहनत गर्ने चाहिँ सबलाई सफलता मिलोस् भन्ने मेरो चाहिँ, सबलाई सफलता मिलोस् होइन। तर मिडल क्लास फ्यामिलीको फेरि प्रब्लम के हुन्छ भने अति मिहिनेत गर्छ तर हुँदैन क्या। ठ्याक्क खाना लाउनु भए कस्तो त्यति फेरि आफ्नो कामतिर लाग्यो, जिन्दगी काम काम, अनि त्यसपछि बिजी भएर जान्छ क्या मिडल क्लास फ्यामिलीको चाहिँ जिन्दगी होइन। अनि त्यो चाहिँ अब भाग्य पनि हो, आमा सर्प भनिरहेको थिएँ, भाग्य पनि हो। अनि एउटा त यता आफ्नो मेहनत पनि हो। र कुनै कुनै कुरा चाहिँ अब मैले सुनेको थिएँ क्या, कुनै कुनै कुरा चाहिँ जति गर्दा पनि हुँदैन अरे क्या। अनि त्यस्तो कुराहरूमा चाहिँ हामी अल्झिनु हुन्न अरे। अनि त्यो अब त्यो हामी लागि परिरहेको छौँ, त्यो कुरालाई हुँदैन भने अब त्योभन्दा नि ठुलो सफलताले तपाईँले पर्खिरहेको हुनसक्छ अरे क्या। त्यही भएर हामीले चाहिँ त्यस्तो कुरामा अल्झिनु नअल्झेर फेरि आफ्नो गन्तव्यतिर लाग्नुपर्छ अरे होइन। त्यही भएर निरन्तर लागौँ, बिचमा चाहिँ छोड्ने काम चाहिँ नगरौँ कसैले पनि। जे कुरा गर्नुहुन्छ तपाईँले कि त सुरुमै गर्दै नगर्नुहोस्, गरेपछि त्यसलाई सफल बनाएरै छाड्नुहोस् क्या। बिचमा गएर भन्यो भने न यता न उता, त्यही त हो जिन्दगी। त्यही भएर चाहिँ धेरै कुराहरू त अब तपाईँहरूले पनि बुझिसक्नु भएको छ होइन, अब धेरै भनिराख्नु परेन। अनि है अलि गाह्रो भयो। सो त्यही यो अघि एउटा एक स्टेप चाहिँ यता हो, अनि यतादेखि हामी देख्न सक्छौँ, त्यहाँ गएर देखाउन सक्दिनँ होला। 3 स्टेप भनेको थिएँ मैले, अझै एक स्टेप उता गएर देखाउँछु होला। यो भयो। अनि यता ल भ्यू चाहिँ यस्तो छ। सो अति नै गर्मी भयो। अनि त्यही अर्को हामी चाहिँ लास्ट स्टेपमा गएर भेटौँ होला, त्यहाँ चाहिँ बस स्ट्यान्ड हो। अब आइपुग्न लागिसक्यो यता। Let's see guys है, हेर्दै गर्नु होला। सो गाइस अति नै गर्मी भयो, सक्दिनँ, लास्टै डढाइसक्यो, हातै पुरै कालो बनाइसक्यो क्या मेरो हातै डढाइसक्यो, कालो देख्न सक्नुहुन्छ पुरै यस्तो पसिना निस्किरहेको। तर शीतलमा टक्क अरू शीतल छैन, फेरि घाम छ यहाँ टक्क यति यो रुखले कारण, यतिको रुखले कारण चाहिँ शीतल छ क्या। अनि यहाँ नि काफल के कस्तो देख्न सक्नुहुन्छ है, काफल चाहिँ डेन्जर फुल्ने है काफल चाहिँ। अनि होइन यहाँदेखि चाहिँ बबाल भ्यू देखिरहेछ है टक्क है। यो चाहिँ मेरो गाउँ हो, त्यो चाहिँ गाउँको पारी बाइजा भन्छ, त्यो त्यहाँदेखि त्यहाँ के के भन्छ गाउँ चाहिँ होइन। अनि त्यहाँदेखि यहाँदेखि चाहिँ लास्टै के भन्छ उ के यो भन्छ कुसुम भन्छ है क्या कुसुम। यो चाहिँ लास्टै लड्किने है पुरै। अब यहाँदेखि चाहिँ जङ्गलै जङ्गलको बाटो छ, धेरै छैन, जस्ट 7 मिनट 5 मिनट को बाटो, 5 मिनट चाहिँ जङ्गलमा हिँड्नुपर्छ यही जङ्गलमा। अनि then अहिले चाहिँ जाँदैछु म, अत्यन्तै गर्मी चाहिँ भइरहेको छ यो टाइममा है। अनि एकजना पनि कोही भइदिएको भए लास्टै गफ हान्दै जान्थ्यो होला। धन्न भ्लग छ र बल्लै जान मिल्छ क्या, अल्छी त खासै लाग्दैन होइन। अनि then तपाईँहरूलाई देखाउन पाउँदा सेम तपाईँहरूसँग बोलिरहेको छु कि जस्तो फिल हुने क्या, तपाईँहरूसँग नै गफ हानिरहेको छु जस्तो हुने होइन। त्यहाँदेखि गइरहेको छु। ल देख्न सक्नुहुन्छ पुरै कुसुमै कुसुम छ क्या, यति यहाँदेखि लोट्यो भने त यस्तोमा हो क्या, लास्टै लास्टै लड्किन्छ क्या, फेरि लास्टै लड्किने होइन, अत्यन्तै लड्किन्छ। अनि जस्तो हामी चाहिँ गइरहेको छौँ मैले, अब गाडी त भेट्छ होला, खै कति बज्यो ल, भर्खर 11:44 भएर भेट्छ मजाले गाडी चाहिँ होइन। अनि गाडी भेट्छ, गाडी रोक्छ कि नै भन्ने कुरा। अस्ति मम्मीहरू जाँदाखेरि 3वटा गाडीले गाडी नरोकेर क्या प्याक भएर, अनि then हामीलाई पनि रोकेन भने त खत्तम हुन्छ होइन। अनि यसो हामी त त्यही हो जाँदैछौँ, यो 5 मिनटको मात्रै हो बाटो यहाँदेखि, त्यहाँदेखि त्यहाँ अलि उता गएर सकिहाल्छ। सो जाँदैछौँ। अनि त्यही फ्यामिलीहरू के कस्तो लागेको छ कमेन्ट गर्नु होला है त। यही रुखकोनिर हो। अनि यस्तो उकालो चढ्नुपर्छ क्या ठ्याक्क आएपछि। ओ त्यही नि गाउँ चाहिँ ल यहाँदेखि एकचोटि हेरिदिउँ न होइन। ल यही नि गाउँ चाहिँ। अनि अहिले चाहिँ गर्मी भएर यति भइरहेको नि, 12:30को यस्तो उकालो चढ्दाखेरि त आमामा हिमालय चढिरहेको छु कि जस्तो लागिरहेको छ यार मलाई त,
हिमालय चढिरहेको छु कि जस्तो लागिरहेको छ
यार मलाई त। अरे हिमाल होइन,
अरे हिमाल होइन,
के भन्छ त्यो हिमाल चिसो पो हुन्छ त होइन, गर्मी के चढ्छ यो खै के हो के हो होइन, के चढ्छ। अनि त्यही अहिले चाहिँ हामी ठ्याक्क अब बसी चाहिँ यही रोड जाने चाहिँ यो घरको माथि रोड चाहिँ छ होइन। Then अब चाहिँ हामी जानुपर्छ है त। अलराइट गाइज, अति नै हावा लागिरहेको छ। ट्याक्क हामी चाहिँ दारामा छौँ है, होल्डेरीको भ्यू है यो चाहिँ। अनि के भन्छ, अति नै हावा लागिरहेछ अहिले चाहिँ। ठ्याक्क म चाहिँ ठ्याक्क आएँ होइन, त्यहाँ ठ्याक्क गाडी आइदिरहेको भने क्या, अनि गाडी नि भेट्यो अनि आयो। त्यसपछि हामी चाहिँ लाइक हुन्छ नि, एक कुरी अलि हतार थियो, त्यही भएर हतार नहतारमा चल्यो, यस्तो भिडियो देखाउन पाएन। लाइक यहाँदेखि तपाईँहरूलाई हल्का देखाइदिउँ न नि, यताको दर्शन पनि देखाएको थिएँ, यता देखाइदिउँ न नि। ल हेर्न सक्नुहुन्छ त्यो होल्डेरीको फन पार्क है, यही हो यो चाहिँ। आमा मान्छेहरू देख्नु हल्का हल्का हुनुहुन्छ होइन। अनि लाइक त्यही हो, लास्टै हावा चलिरहेको, त्यही भएर नि धेरै कुराहरू बोल्न पाइरहेको छैन। अनि अहिले चाहिँ ट्याक्क होल्डेरीमा छौँ, होल्डेरीको भ्यू देख्न सक्नुहुन्छ है। ल होल्डेरी यही हो गाइज, यही हो होल्डेरी भ्यू चाहिँ बवालै हो जान्छ। अनि ओए के हो त आमा कस्तो ठ्याक्क फेरि अड्डा त है। ल अनि त्यही नै हो, अहिले चाहिँ त्यो एक्लै भएर अलिक खास चाहिँ बोल्न नि मन लागिरहेको छैन होइन। तर यताको भ्यू देखाउँछु म तपाईँ, सानो यस्तो मजाले हेर्नु होला है। ल कस्तो घर यहाँ बवाल छ कि घर चाहिँ दामी डेन्जर देख्नु सक्नुहुन्छ। घर चाहिँ दामी दामी छ कि फेरि। ए हावाले हल्लाउँछ यार, कति बाक्लो भयो क्या, हावाले हल्लाइदिएर मलाई त भने क्या है। ल घरहरू क्या भाइ भेटिसकेको छ। अब ऊ चाहिँ घर, म चाहिँ फेरि दाङ हुन्छ क्या। कस्तो भयो ट्राभल यहाँसम्मको? कति बजे गाडी चढ्या?
पहिला बस चढाएको 10 बजेको।
10 बजीको। लाइक हामी चाहिँ अब, म चाहिँ अब यहाँदेखि छुट्टिनु पर्ने हुन्छ। उसलाई चाहिँ लास्टै भोक लागिरहेको छ अरे होइन। अनि एकछिन होटलमा जानुपर्छ, खानासाना खाएर ऊ चाहिँ निस्किन्छ यता, म चाहिँ उता निस्किने ठ्याक्क होइन। अनि यही होल्डेरी बजारबाट त केही छैन। अनि कुन होटलमा जाने त? यता उतै जानुपर्छ होटल त। लाइक ल यही नै छ यतातिर। घाम छ दह्रो, माथिको भ्यू त देख्न सक्नुहुन्छ। आमामामा, त्यहाँ पनि म अब छिटै आउँछु अनि हाइकिङ जानुपर्छ ल, यतातिर घुम्न आउनुपर्छ है। सो गाइज, बल्ल तल्ल जसो जसो आइयो, जे भए पनि आज इन्ट्रेस्टिङ कुरा भयो। के कुरा भयो भनिदिन्छु तपाईँलाई। म रोल्पादेखि यहाँ आउँदाखेरि होइन, गाउँदेखि सहर आउँदाखेरि फर्स्ट टाइम आज राम्रो गाडी चढ्न पाइयो क्या आउँदाखेरि। अनि त्यस्तो चक्कर त लागेको छ हल्का, बट ठिकै भयो होइन। बल्ल अब तल्ल आइपुगेको छ। अन्त त्यस्तै हो नि होइन, राम्रै भयो। उता छ बस पार्क, अनि भर्खर आइपुगेको छौँ। Let's see guys है।